नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति कार्यान्वयनमा छिट्टै औद्योगिक सुरक्षा बल, औद्योगिक करिडोर, औद्योगिक क्षेत्र, औद्योगिक ग्राम लगायत शान्ति क्षेत्र हुने।
एनसेल प्रकरणमा सरकार र अदालत आम्ने सामने। सरकारले प्रतिवेदन सार्वजनिक गरिसकेपछि नगर्न सर्वोच्चको रोक, लिखित जवाफ पेश गर्न सरकारलाई आदेश।
विद्युत व्यापारमा सहभागी गराउन ऊर्जा उत्पादकहरूको माग, कानुन संशोधन भइरहेको सरकारको जवाब। विद्यमान विद्युत ऐनले निजी क्षेत्रलाई व्यापार गर्न नरोक्ने विज्ञको टिप्पणी।
बजेट कार्यान्वयन र आर्थिक सुधार गर्न उद्योग परिसंघको 70 बुँदे दस्तावेज सार्वजनिक। सर्वोच्चका कारण पनि लक्ष्य प्राप्तिमा कठिनाई भएको मुख्य सचिवको टिप्पणी।
प्रवासी नेपालीलाई ढुक्क भएर लगानी गर्न अर्थमन्त्री डाक्टर वाग्लेको आह्वान। बजेट मार्फत वैदेशिक लगानी भित्र्याउन नीतिगत बाधाहरू हटाउँदै लागेको दावी।
भारतले 80औं स्वतन्त्रता दिवस मनाइरहँदा लालकिल्लाबाट प्रधानमन्त्री मोदीको सम्बोधन। 12 वर्षका उपलब्धि प्रस्तुत, 2047सम्म भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्य।
र यसैले खेलकुदको बक्सिङमा नेपालको गर्विलो इतिहास फर्काउन परिश्रम गर्दै खेलाडीहरू 16 वर्षदेखि यसैले खेलकुदमा पदकको खडेरी स्वर्ण नै जितेर तोड्ने लक्ष्य।
माउन्टेन समाचार अब विस्तारमा। लगानीको वातावरण सुधार गर्न सरकारले छुट्टै औद्योगिक सुरक्षा बल सहितको नयाँ रणनीति ल्याएको छ। यो रणनीतिले उद्योगी व्यवसायलाई भौतिक सुरक्षाको पूर्ण प्रत्याभूति दिँदै निर्वाध व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन गर्ने लक्ष्य राखेको छ। रणनीति अन्तर्गत औद्योगिक क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरिनेछ र क्षतिग्रस्त उद्योगलाई विशेष आर्थिक सहुलियत दिनेछ। एक रिपोर्ट।
निरन्तरको राजनीतिक अस्थिरता, बन्द, हडताल र असुरक्षाका कारण लगानीको वातावरण बिग्रिएपछि सरकारले कडा सुरक्षा नीतिसहितको नयाँ रणनीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदको बैठकले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति स्वीकृत गरेको हो। शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 60 मा समावेश यो रणनीतिले उद्योगी व्यवसायीलाई भौतिक सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउँदै निर्बाध व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गर्ने लक्ष्य राखेको छ। जेनजी आन्दोलनका क्रममा उद्योग प्रतिष्ठान र व्यावसायिक संरचनामा व्यापक तोडफोड र आगजानी भएपछि औद्योगिक सुरक्षालाई सम्बोधन गर्न सरकारले निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय योजना आयोगको मूल्याङ्कन प्रतिवेदनबाट 2 दिने आन्दोलनमा मात्रै सार्वजनिक तथा निजी प्रतिष्ठानमा करिब 84 अर्ब बराबरको भौतिक सम्पत्ति क्षति भएको छ। विगतका आन्दोलन र हडतालका कारण कुल गृहस्थ उत्पादनको करिब 3% नोक्सान हुँदै आएको पृष्ठभूमिमा सरकारले निजी क्षेत्रको विश्वास पुनर्स्थापित गर्न यो रणनीति तयार पारेको हो। यसअघि त्रिभुवन विश्वविद्यालयले गरेको अध्ययनको सुझाव अनुसार उद्योग व्यवसायलाई शान्ति क्षेत्र घोषणा गरिनेछ। निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीतिको सबैभन्दा महत्त्वपूर्ण पक्ष उद्योग र व्यवसायको सम्पत्ति सुरक्षा हो। सरकारले औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानको भौतिक सम्पत्तिको सुरक्षाका लागि छुट्टै औद्योगिक सुरक्षा बल स्थापना गर्ने घोषणा गरेको छ। जोखिमको स्तर वर्गीकरण गरी उद्योग र निजी सम्पत्तिको रक्षाका लागि द्रुत सुरक्षा टोली परिचालन गरिने व्यवस्था रणनीतिमा छ। उद्योगी व्यवसायको निजी सम्पत्ति र आवासमा हुन सक्ने आक्रमण उप शून्य सहनशीलताको नीति ल्याइएको छ। रणनीतिमा औद्योगिक करिडोर, औद्योगिक क्षेत्र र औद्योगिक ग्राम लगायतका स्थानलाई शान्ति क्षेत्र घोषणा गरिनेछ। यस्ता क्षेत्रमा अवाञ्छित गतिविधि र हडताल गर्न पूर्ण रूपमा रोक लगाइनेछ। आगजानी वा तोडफोड भएका उद्योगलाई व्यवसाय सञ्चालन गर्न बजेट मार्फत विशेष छुट दिइनेछ। क्षतिग्रस्त व्यवसायको नवीकरण शुल्क, नक्सा पास शुल्क, विद्युत तथा खानेपानी जडान शुल्क र एकीकृत सम्पत्ति करमा एक पटकका लागि छुट हुनेछ। यस्ता प्रतिष्ठानको पुनरुत्थानका लागि बैंकबाट सहुलियतपूर्ण कर्जा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। कुनै क्षतिग्रस्त उद्योग नयाँ स्थानमा स्थानान्तरण गर्नु परेमा प्रारम्भिक वातावरणीय परीक्षण IEE मात्र गरे पुग्ने गरी कानुनी प्रक्रिया सरल बनाइने रणनीतिमा समेटिएको छ। प्रशासनिक झन्झट अन्त्य गर्न रणनीतिले प्रविधिको प्रयोगमा जोड दिएको छ। उद्योग दर्तादेखि खारेजीसम्मका काम सहज बनाउन भर्चुअल एकल बिन्दु सेवा केन्द्र सञ्चालन गरिनेछ। विभिन्न निकायमा पटक पटक एउटै कागजात बुझाउनु पर्ने बाध्यता हटाउँदै अटोफिल र अटो रिट्रिभल प्रणाली लागू गरिनेछ। नवयुवा पुस्ता लक्षित स्टार्टअप उद्यम कर्जाको सीमा विस्तार गर्ने नीति सरकारले लिएको छ। रणनीतिको प्रभावकारी कार्यान्वयनका लागि उद्योग मन्त्रीको संयोजकत्वमा उच्च स्तरीय समन्वय तथा सहजीकरण समिति गठन गरिएको छ। समितिमा गृह र अर्थ सचिव सहित निजी क्षेत्रका प्रतिनिधि रहनेछन्। स्थानीय स्तरमा सुरक्षा चुस्त राख्न प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला औद्योगिक तथा व्यावसायिक सुरक्षा समन्वय समिति गठन गरिने व्यवस्था रणनीतिले गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको दूरसञ्चार क्षेत्रको विवादास्पद एनसेलको सेयर खरिद बिक्री प्रकरण नयाँ मोडमा पुगेको छ। सरकारले एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे अध्ययन गर्न गठित टङ्कमणि शर्मा दङ्गाल नेतृत्वको समितिको प्रतिवेदन सार्वजनिक गरिसकेको छ। लगत्तै सर्वोच्च अदालतले प्रतिवेदन सार्वजनिक नगर्न अन्तरिम आदेश जारी गरेको छ। यो सँगै एनसेल प्रकरण फेरि एकपटक विवादको घेरामा फसेको छ। सरकारको निर्णय, अदालतको आदेश र एनसेलको कानुनी चुनौतीबीच अब यो मुद्दा कुन दिशामा जान सक्छ?
नेपालको दूरसञ्चार इतिहासकै सबैभन्दा चर्चित सेयर कारोबारमध्ये एक मानिएको एनसेलको स्वामित्व हस्तान्तरण प्रकरण अझै पूर्ण रूपमा टुङ्गिएको छैन। मलेसियाली कम्पनी आजियाटाले सन् 2023 को अन्त्यतिर एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतमा दर्ता भएको स्पेक्ट लाइट युके कम्पनीलाई बिक्री गरेपछि सुरु भएको विवाद कारोबार करछली, कानुनी प्रक्रिया, विदेशी लगानी र राष्ट्रिय हितसँग जोडिएको भन्दै संसद, सरकार, अदालतसम्म पुगेको थियो। त्यही विवादको अध्ययन गर्न तत्कालीन सरकारले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा सेयर बिक्री प्रक्रिया, कानुनी अवस्था, राजस्व प्रभाव, विदेशी लगानीमा पर्ने असर लगायत विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउन उच्च स्तरीय समिति गठन गर्यो। समितिले अध्ययनपछि आफ्नो प्रतिवेदन सरकारलाई बुझायो। लामो समयसम्म गोप्य राखिएको उक्त प्रतिवेदन केही दिन अघि मन्त्री परिषदको निर्णय मार्फत सार्वजनिक गरियो। तर प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय विरुद्ध एनसेल सर्वोच्च अदालत पुग्यो। सर्वोच्च अदालतले प्रारम्भिक सुनवाई गर्दै प्रतिवेदन सार्वजनिक गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। साथै सरकारलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न पनि आदेश दिएको छ। तर प्रतिवेदन सार्वजनिक भइसकेको छ। अब अदालतको आदेशले केलाई रोक्छ? प्रतिवेदन सरकारी वेबसाइट वा आधिकारिक प्लेटफर्ममा राखिएको छ भने अदालतले अन्तिम फैसला नआउँदासम्म सरकारले त्यसलाई हटाउन वा पहुँच सीमित गर्ने सम्भावना रहन्छ। तर सामाजिक सञ्जाल, सञ्चार माध्यम वा अन्य माध्यमबाट बाहिरिसकेको सामग्री पूर्ण रूपमा नियन्त्रण गर्न भने लगभग असम्भव हुन्छ। अर्कोतर्फ अदालतले आफ्नो आदेशमा गोपनीयताको हक, कर सम्बन्धी सूचना र व्यापारिक गोप्य विवरणको संरक्षणलाई विशेष महत्त्व दिएको देखिन्छ। सर्वोच्चले प्रतिवेदनमा कम्पनीका लगानीकर्ता, सेयर कारोबार, कर विवरण, व्यावसायिक रणनीति र व्यापारिक गोप्य सूचनाहरू समावेश हुन सक्ने भन्दै यस्ता विवरण सार्वजनिक हुँदा लगानीकर्ताको हित प्रभावित हुन सक्ने प्रारम्भिक निष्कर्ष निकालेको छ। अबको प्रक्रिया के हुन्छ त? पहिलो चरणमा नेपाल सरकार, मन्त्री परिषद, सम्बन्धित मन्त्रालय र अन्य विपक्षी निकायहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्नेछन्। सरकारले किन प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, सार्वजनिक हित के थियो र किन यो सूचनाको हक अन्तर्गत आउँछ भन्ने विषयमा आफ्नो कानुनी आधार पेश गर्नुपर्नेछ। दोस्रो चरणमा अदालतले दुवै पक्षको बहस सुनेर अन्तरिम आदेशलाई निरन्तरता दिने वा खारेज गर्ने निर्णय गर्न सक्छ। यदि अदालतले अन्तरिम आदेशलाई निरन्तरता दियो भने अन्तिम फैसला नआउँदासम्म प्रतिवेदनको आधिकारिक प्रयोग सीमित हुन सक्छ। तर यदि आदेश खारेज भयो भने सरकारले प्रतिवेदनका आधारमा थप अनुसन्धान, कारबाही वा नीतिगत निर्णय अघि बढाउन सक्नेछ। अहिलेको अवस्थामा प्रतिवेदन सार्वजनिक भइसकेको भए पनि विवाद समाप्त भएको छैन, बरु अब कानुनी लडाईँको मुख्य चरण सुरु भएको छ। सर्वोच्च अदालतको अन्तिम फैसला नआउँदासम्म यो विषय नेपालको कानुनी, आर्थिक र लगानी वातावरणसँग जोडिएको महत्त्वपूर्ण बहसको केन्द्रमा नै रहने देखिन्छ।
अबको फैसला एनसेलका लागि मात्र होइन, नेपालमा भविष्यका ठूला लगानी र सार्वजनिक उत्तरदायित्व सम्बन्धी मुद्दाहरूका लागि समेत महत्त्वपूर्ण नजिर बन्न सक्नेछ। माउन्टेन समाचारका लागि आर्थिक ब्युरो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष मोहन कुमार डाङ्गीले विद्युत उत्पादनसँगै व्यापारमा पनि निजी क्षेत्रलाई सहभागी गराउन सरकारसँग माग गर्नुभएको छ। इप्पानको आयोजनामा भएको कार्यक्रममा अध्यक्ष डाङ्गीले नेपालमा विद्युत उत्पादन र प्रसारण पूर्वाधार निर्माणमा निजी क्षेत्र सक्षम भइसकेकोले अब विद्युत व्यापारमा प्रवेश दिनुपर्ने तर्क गर्नुभयो। अध्यक्ष डाङ्गीले भारतमा निजी क्षेत्रका दर्जनौं कम्पनी विद्युत व्यापारमा सक्रिय रहेको उदाहरण दिँदै नेपालमा पनि अनुमति दिनुपर्ने बताउनुभयो। नेपालमा उत्पादन हुने विद्युतको बजार विस्तार सरकारले मात्रै गर्न नसक्ने उहाँको भनाइ छ। विद्युत व्यापारका लागि आवेदन दिएका कम्पनीले यथाशीघ्र अनुमति प्रदान गर्न उहाँले सरकारसँग माग गर्नुभयो।
नेपालको विद्युत उत्पादन, निर्माणाधीन आयोजना, पिपिएको लाइनमा रहेका आयोजना, प्रसारण लाइन निर्माण, नेपालको खपत वृद्धिको अवस्था र निजी क्षेत्रको योगदानको मूल्याङ्कन गर्दा नेपालको निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन अत्यन्त जरुरी भएको छ। नेपाल भारत विद्युत व्यापार निजी क्षेत्रका लागि भावी कार्यदिशा सम्बन्धमा अहिले डेटामा छलफल हुने नै छ। यो छलफलको निष्कर्षसहित माननीय मन्त्रीज्यू समक्ष लिखित रूपमा रिपोर्ट पेश गर्दै विद्युत व्यापारका लागि आवेदन गरेका र गर्ने कम्पनीहरूलाई यथाशीघ्र शीघ्र विद्युत व्यापारको अनुमति पत्र जारी गरिदिनु हुन सादर अनुरोध गरिनेछ।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयकी सचिव सरिता दवाडीले निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन कानून संशोधन गर्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार विद्यमान कानूनमा विद्युत व्यापारमा निजी क्षेत्रलाई सहभागी गराउने व्यवस्था छैन।
अनुमति पत्रको विषय पनि अलिकति जटिल बनेको छ। जस्तै विधायन ऐन 2081 ले चाहिँ अनुमति ऐन बमोजिम ऐनले प्रोभाइड गरेको अधिकार, प्रत्यायोजन गरेको अधिकार बमोजिम बनाएको निर्देशिकालाई पनि मात्रै उसले चाहिँ मान्ने भयो। हाम्रो चाहिँ विद्युत ऐनमा निर्देशिका बनाउने कुनै अधिकार छैन। अब भोलि व्यापारकै कुरा खोलियो भने पनि निर्देशिका त बनाएर जानुपर्छ। त्यही निर्देशिका बनाउनलाई पनि कानुनी चाहिँ हामीलाई चाहिँ आधार नभएको भएर त्यो पनि हामीले चाहिँ नेपाल ऐन संशोधनमा राखेर चाहिँ अगाडि बढेको कुरा पनि यहाँ राख्न चाहन्छु।
तर ऊर्जा विज्ञ तथा नेपाल विद्युत प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक प्रबल अधिकारीले विद्यमान विद्युत ऐनले निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नरोक्ने तर्क गर्नुभयो। उहाँले निजी क्षेत्रलाई विद्युत व्यापारमा प्रवेश गर्ने कानूनी आधार रहेको दावी गर्नुभएको हो। विद्युत ऐन 2049 को दफा 21 र 22 ले निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन बाटो खुला गरिदिएको उहाँले औल्याउनुभयो। उहाँका अनुसार दफा 21मा उत्पादित विद्युतको बिक्री र दफा 22मा विद्युतको आयात तथा निर्यात सम्बन्धी व्यवस्था छ।
विद्युत ऐन 2049 का दुईवटा दफाहरू यहाँहरूले डिस्प्लेमा देख्न सक्नुहुन्छ। दफा 21 मा उत्पादित विद्युतको बिक्री गर्ने सम्बन्धमा व्यवस्था गरिएको छ भने दफा 22 मा विद्युतको आयात निर्यातको सम्बन्धमा व्यवस्था गरिएको छ। विद्युत व्यापार भन्ने शब्द त प्रयोग गरिएको छैन, तर चाहिँ विद्युतको खरिद भनिएको छ, बिक्री भनिएको छ, विद्युतको आयात भनिएको छ, विद्युतको निर्यात भनिएको छ।
सरकारले यसअघि नै विद्युत ऐन 2049 को आधारमा विद्युत व्यापार कम्पनीले लाइसेन्स प्रदान गरिसकेको उहाँले बताउनुभयो।
नेपाल उद्योग परिसंघ सीएनआईले चालु आर्थिक वर्षको बजेटमा समावेश निजी क्षेत्र र आर्थिक समृद्धिसँग सम्बन्धित व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। शनिबार परिसंघले गरेको कार्यक्रममा अध्यक्ष वीरेन्द्र राज पाण्डेले नीतिगत घोषणाभन्दा पनि त्यसको परिणाममुखी कार्यान्वयनमा जोड दिनुभएको हो। परिसंघले यस वर्ष निजी क्षेत्र र आर्थिक क्षेत्रसँग सम्बन्धित 70वटा बुँदाहरू पहिचान गरी विस्तृत बजेट वास दस्तावेज तयार पारेको हो। दस्तावेजमा सम्बन्धित निकायको भूमिका, आवश्यक कानुनी तथा नीतिगत सुधार र कार्यान्वयनका चरणहरू स्पष्ट उल्लेख छ। चालु आर्थिक वर्षका लागि 7% आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न पूर्वाधार आयोजनाको समयमै पूरा हुनुपर्ने, सार्वजनिक खर्चको गुणस्तरमा सुधार र निजी लगानीलाई प्रोत्साहन गर्नुपर्ने परिसंघको सुझाव छ। परिसंघले नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउन सम्भव रहेको भन्दै विस्तृत अध्ययन प्रतिवेदन तयार पारेको छ।
दुई आर्थिक वर्षदेखि हामीले बजेटमा समावेश व्यवस्थाहरूको स्पष्ट खाका तयार गरी सम्बन्धित निकाय, आवश्यक कानुनी सुधार तथा कार्यान्वयनका चरणहरू समेत उल्लेख गर्दै बजेट वाच कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। हामी सबैलाई थाहा छ कि अर्थतन्त्र पूर्ण रूपमा लयमा फर्किसकेको छैन। विदेशी मुद्रा सञ्चित सन्तोषजनक अवस्थामा छ। बैंक तथा वित्तीय संस्थाहरूमा पर्याप्त लगानी योग्य स्रोत छ। ब्याजदर एकल अङ्कमा झरेको छ, तर बजारमा समग्र माग अझै अपेक्षाकृत रूपमा विस्तार हुन सकिरहेको छैन। अहिलेको सबैभन्दा ठूलो चुनौती भनेको समग्र आर्थिक गतिविधि र बजार मागलाई कसरी चलायमान बनाउने भन्ने हो।
कार्यक्रममा मुख्य सचिव गोविन्द बहादुर कार्कीले सर्वोच्च अदालतका कारण सरकारले लक्ष्यअनुसार काम गर्न नसकेको औल्याउनुभयो। कतिपय मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन रहेका कारण लक्ष्यअनुसार काम गर्न कठिनाई भएको उहाँले प्रश्न पार्नुभयो। उहाँले सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, प्रतिस्पर्धी र आधुनिक बनाउन नयाँ व्यवस्थाहरू समावेश गरिएको जानकारी दिनुभयो।
वर्तमान सरकार गठन भएकै दिन 100 बुँदे शासकीय सुधारको कार्यसूची सार्वजनिक गर्यो, घोषणा गर्यो। तर त्यहाँ 100 बुँदाभन्दा धेरै बुँदा छन्, कथी क ख ग घ गरेर पनि क्लस्टरिङ गरिएको छ। ती सबैको सार चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण, सर्भिस डेलिभरी रिफर्म, निजी क्षेत्रसँग सम्बन्धित समस्याको हल गर्ने विषयहरू, सूचना प्रविधिको प्रयोग बढाउने, डिजिटल गभर्नेन्स, पुराना कानुनहरू खारेज गर्ने, नयाँ कानुन बनाउने।
मुख्य सचिव गोविन्द बहादुर कार्कीले नेपाल सबैका लागि बस्न योग्य बनाउन नै सरकारको मूल नीति रहेको बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली युवाहरूको प्रमुख सपना र गन्तव्य मानिएका दुई शक्तिशाली मुलुकहरू बेलायत र अमेरिकाको पछिल्लो कडा कानूनी कदमले नेपाली समुदायमा ठूलो धक्का पुर्याएको छ। बेलायत सरकारले नियम मिच्ने कम्पनीहरूको वर्क पर्मिट लाइसेन्स तीव्र रूपमा खारेज गरिरहेको छ भने अमेरिकाले नेपालसहित 13 देशका नागरिकलाई दिँदै आएको अस्थायी कानूनी संरक्षण टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS सुविधा बन्द गरेको छ। एक रिपोर्ट।
नेपालीहरूका लागि अध्ययनसँगै रोजगारीका लागि प्रमुख गन्तव्य मानिएका दुई शक्तिशाली मुलुकहरू बेलायत र अमेरिकाले दुवै पक्षमा कडाई गरिरहेका छन्। कमाउँदै अध्ययन गर्नेहरूका लागि यी दुवै मुलुकले कडाई गरेपछि त्यसको मारमा नेपालीहरू पनि पर्ने भएका छन्। बेलायतले आप्रवासी कामदारको सङ्ख्या कटौती गर्ने नीति अन्तर्गत स्किल वर्क भिसाको न्यूनतम वार्षिक तलबको सीमा बढाएर 41,700 पाउन्ड अर्थात् करिब 66 लाख नेपाली रुपैयाँ पुर्याएको छ। मार्चसम्मको तथ्याङ्क अनुसार भिसा जारी हुने दरमा 30%ले गिरावट आइसकेको छ। सम्झौता अनुसार तलब नदिने वा नियम उल्लङ्घन गर्ने बेलायती कम्पनीहरूको स्पोन्सर लाइसेन्स गृह मन्त्रालयले रद्द गरिदिएपछि त्यहाँ कार्यरत नेपालीहरूको भिसा अवधि स्वत छुट्टिएर 60 दिनमा सीमित हुन्छ। नेपालबाट बेलायत जान वा विद्यार्थी भिसाबाट वर्क पर्मिटमा स्विच हुनका लागि एजेन्ट र वकिलहरूलाई 25 लाख रुपैयाँ अर्थात् 45,000 पाउन्डसम्म बुझाएका नेपालीहरूको रोजगारी र रकम दुवै सखाप भएको छ। यो छोटो अवधिमा नयाँ रोजगारदाता नपाएमा उनीहरू नेपाल फर्किनुपर्ने बाध्यता छ। अर्कोतर्फ अमेरिकाले सन् 2015 को विनाशकारी महाभूकम्पपछि नेपाली नागरिकहरूलाई प्रदान गर्दै आएको अस्थायी कानुनी संरक्षण टेम्पोररी प्रोटेक्टेड स्टाटस TPS लाई निरन्तरता दिनुको अब कानुनी आधार नरहेको भन्दै अन्त्य गर्ने निर्णय गरेको छ। अमेरिकी गृह मन्त्रालयले नेपालसँगै Myanmar, Afghanistan, Syria, Yemen, Haiti र भेनेजुएला लगायतका 13 देशको TPS सुविधा अन्त्य गरेको हो। यो निर्णयसँगै अमेरिकामा अन्य कुनै वैध आप्रवासन हैसियत जस्तै विद्यार्थी वा स्थायी बसोबास भएका हजारौं नेपालीहरूले वैधानिक रूपमा काम गर्ने अधिकार गुमाउनेछन् र उनीहरूमाथि अमेरिकी अध्यागमन विभागले देश निकालाको कारबाही चलाउन सक्नेछ। यो निर्णयले नेपाल भित्रिने उच्च मूल्यको अमेरिकी डलर र बेलायती पाउन्डको रेमिट्यान्समा सिधा सङ्कुचन ल्याउनेछ, जसको नकारात्मक असर नेपालको राष्ट्रिय अर्थतन्त्रमा पर्नेछ। नेपालमा रहेका घर जग्गा धितो राखेर र चर्को ब्याजमा ऋण लिएर विदेशिएका युवाहरू रोजगारी र कानुनी हैसियत दुवै गुमेपछि चर्को मानसिक तनावमा परेका छन्। बेलायत र अमेरिका दुवै देशका यी कठोर नीतिहरूले विद्यार्थी, श्रमिक र आप्रवासीहरूलाई मानवीय सङ्कटतर्फ धकेलेको छ। तसर्थ लन्डन र वासिङटन स्थित नेपाली दूतावासहरूका साथै नेपालको श्रम तथा परराष्ट्र मन्त्रालयले तुरुन्तै सम्बन्धित देशका गृह मन्त्रालयहरूसँग कूटनीतिक संवाद अगाडि बढाउन आवश्यक छ। ठगिएका र सङ्कटमा परेका नेपालीहरूको कानुनी रक्षा गर्न र वैकल्पिक मार्ग पहिलाउन राज्य स्तरबाटै ठोस पहल आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
जेनजी आन्दोलनपछि सत्ता र शक्तिबाट बाहिरका पुराना राजनीतिक दलहरू निर्वाचनको एक वर्ष नबित्दै फेरि सक्रिय हुन थालेका छन्। जनताले पुरानो नेतृत्वलाई अस्वीकार गर्दै नयाँ शक्तिलाई अवसर दिए पनि पुराना दलहरूको पुनरागमनले प्रश्न उठाएको छ।
जेनजी आन्दोलनले सरकार मात्रै परिवर्तन गरेको छैन, राजनैतिक संरचनामाथि नै गम्भीर प्रश्न उठाएको छ। भ्रष्टाचार, बेथिति, जवाबदेहिताको अभाव र पुरानै अनुहारको निरन्तरता विरुद्ध सडकमा उत्रिएको युवा पुस्ताले दिएको धक्काले काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढल्यो। संसद विघटन भई अन्तरिम सरकार गठन भयो र फागुन 21 को निर्वाचनमा पुराना दलहरू नराम्रोसँग पछारिए। नेतृत्व हस्तान्तरण, पार्टी पुनर्गठन र नयाँ पुस्तालाई अवसर दिनुपर्ने आवाज काङ्ग्रेस, एमाले र नेकपा चर्कियो। जनताले मत मार्फत पुरानो नेतृत्वलाई अस्वीकार गरेको सन्देश समेत दिए। तर निर्वाचनको धुलो नबस्दै पुरानै नेताहरूको सक्रियता फेरि बढ्न थालिसकेको छ। पछिल्लो समय उदाहरण बनेका छन् नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा। जेनजी आन्दोलनका क्रममा आफ्नै निवासमा कुटिएका उनी 5 महिनाको उपचारपछि स्वदेश फर्किए। भव्य स्वागत भयो, चर्का चर्का भाषण गरे। राज्य सत्ता र पार्टी सत्ता दुवै गुमाएका देउवा फेरि राजनैतिक प्रभाव फर्काउने प्रयासमा देखिन्छन्।
राजा ज्ञान सकिएन, अरू सक्छ यहाँ। राजा ज्ञान उसमा कुरा गर्ने भने अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा मुद्दा हालेको खिलाफ, त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले उनी हाम्रो सेवालाई पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफले उसलाई पक्रिँदैन भन्यो। यहीँ पनि मुद्दा लगायो हाले।
तर काङ्ग्रेसमा देउवाको शक्ति पहिलेको जस्तो छैन। विशेष महाधिवेशनपछि नयाँ पुस्ता नेतृत्वमा प्रभावशाली बन्दै गए पनि देउवाले हार मान्ने संकेत भने गरेका छैनन्। यता एमालेका अध्यक्ष केपी शर्मा ओलीको अवस्था पनि फरक छैन। जेनजी आन्दोलनमै ओलीले सत्ता गुमाए। निर्वाचनमा आफू समेत हारेर एमाले पनि ठुलै धक्का बेहोर्यो, तर ओली नेतृत्व हस्तान्तरणमा अझै तयार देखिँदैनन्।
नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ।
यता नेकपाको अवस्था पनि उस्तै छ। 25 कम्युनिस्ट घटक मिलेर बनेको शक्तिले पनि निर्वाचनमा पछारियो। प्रचण्ड र माधव नेपालमाथि नैतिक जिम्मेवारी लिन दबाब बढ्यो। झलनाथ खनाल लगायतका नेताहरूले पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको आवश्यकता औँल्याए। तर नेतृत्व परिवर्तनभन्दा एकता, महाधिवेशन र सत्ता सहकार्य र नयाँ राजनैतिक समीकरणतर्फ ध्यान मोडिएको छ।
हामी आत्तिनुपर्ने छैन। अघि माधवजीले थोरै सङ्केत गर्नुभयो, कतिपय मानिसहरू पार्टीप्रति, आन्दोलनप्रति, पार्टीको नीतिप्रति, नेतृत्वप्रति अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा छन्। एउटा कुरा याद राखौँ हामी सबैले, प्रतिक्रियावादीहरूले अहिले पनि स्थापित पार्टीहरू लोकतन्त्र र गणतन्त्रको निम्ति, सङ्घीयता र समावेशिताको निम्ति लडेका पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढिराखेको छ।
उता नयाँ शक्ति सामु पनि प्रमाणित गर्ने चुनौती बनेको छ। जनताले दिएको अपेक्षा अनुसार काम गर्न नसके पुराना दलहरू र नयाँ पनि उस्तै रहेछन् भन्ने भाष्य स्थापित गर्न सक्छन्।
छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रासोपा, निर्विकल्प शक्ति बन्नुपर्छ।
जेनजी आन्दोलनको केन्द्रमा कुनै एउटा दल वा नेता मात्रै थिएनन्। वर्षौंदेखिको उही अनुहार, उही अविश्वास, उही आश्वासन र जवाबदेहिताविहीन राजनीतिप्रतिको आक्रोश थियो। त्यसैले देउबाको पुनरागमन, ओलीको अडान र प्रचण्डको सक्रियता आफैमा अनौठो होइन। तर प्रश्न एउटै छ, पुराना खेलाडीले फेरि मैदान तताउँदै गर्दा जनताको विश्वास जित्छन् त? माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेकपा एमाले यतिबेला बाह्य राजनैतिक चुनौतीभन्दा बढी आन्तरिक बहस र नेतृत्व विवादका कारण चर्चामा छ। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको नेतृत्वलाई लिएर पार्टीभित्रै प्रश्न उठ्न थालेको छ। केही नेताहरू वैकल्पिक नेतृत्वको खोजीमा सक्रिय छन्। विशेष गरी पछिल्लो चुनावी परिणाम, पार्टी संगठनमा बढ्दो असन्तुष्टि, प्रदेश सरकारमा देखिएका विवाद र नेतृत्व हस्तान्तरणको बहसले एमाले भित्र नयाँ राजनैतिक तरंग पैदा गरेको छ। एक रिपोर्ट।
नेकपा एमालेको इतिहास हेर्ने हो भने नेतृत्व विवाद र गुटगत सङ्घर्ष नयाँ विषय होइन। तत्कालीन नेकपा विभाजनदेखि माधव नेपालसम्मको विद्रोह, भीम रावलको असन्तुष्टि, घनश्याम भूषालको बहिर्गमन र विभिन्न नेताहरूको सार्वजनिक असहमति एमाले बारम्बार भोग्दै आएको छ। तर पछिल्ला केही महिना यता पार्टीभित्र नेतृत्व हस्तान्तरणको बहस पुनः तीव्र बनेको देखिन्छ। कतिपय नेताहरूले सार्वजनिक रूपमा पार्टीको नीति, नेतृत्व र कार्यशैलीबारे पुनर्विचार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। पार्टीभित्र दुई किसिमको धार देखिन थालेको छ। पहिलो धारले केपी ओली अझै एमालेको सबैभन्दा प्रभावशाली र लोकप्रिय नेता भएकोले उनको नेतृत्वमै पार्टी अगाडि बढ्नुपर्ने तर्क गरिरहेका छन्।
दोस्रो धार भने अब नेतृत्व पुस्तान्तरण आवश्यक भइसकेको निष्कर्षमा पुगेका छन्। केही नेताहरूले सङ्गठन पुनर्संरचना, पार्टीको भविष्यको रणनीति, चुनावी समीक्षा र नेतृत्वको विषयमा खुल्ला छलफल हुनुपर्ने माग राख्दै आएका छन्। एमालेभित्र अहिले देखिएको असन्तुष्टि व्यक्ति केन्द्रित मात्र नभएर पार्टी सञ्चालनको शैली, निर्णय प्रक्रियामा सीमित व्यक्तिहरूको प्रभाव, टिकट वितरण, सरकार सञ्चालनको रणनीति र सङ्गठनभित्रको अवसरको विवरणलाई लिएर पनि असन्तुष्टि रहेको देखिन्छ। पछिल्ला निर्वाचनहरूमा एमाले अपेक्षित सफलता हासिल गर्न नसक्दा त्यसको जिम्मेवारी नेतृत्वले लिनुपर्ने आवाज उठेको थियो। केही नेताहरूले सार्वजनिक रूपमै पार्टीको नीति र नेतृत्व दुवैको समीक्षा आवश्यक रहेको बताउँदै आएका छन्। यद्यपि अध्यक्ष ओली भने नेतृत्व हस्तान्तरणको बहसलाई सहज रूपमा स्वीकार गर्ने मनस्थितिमा छैनन्। पछिल्ला सार्वजनिक अभिव्यक्तिहरूमा उनले आफू तत्काल नेतृत्व नछाड्ने पक्षमा रहेको स्पष्ट सङ्केत दिएका छन्। पार्टीलाई कठिन परिस्थितिबाट बाहिर निकाल्न आफ्नै नेतृत्व आवश्यक रहेको उनको तर्क छ। यही कारणले एमालेभित्र अहिले दुईवटा समानान्तर बहस चलिरहेको छ। एकातिर नेतृत्व परिवर्तन चाहने समूह छ भने अर्कोतिर ओलीको विकल्प नभएको दावी गर्ने समूह छ। पार्टी निकट स्रोतका अनुसार अध्यक्ष ओलीको नेतृत्वमाथि प्रत्यक्ष चुनौती दिने अवस्था अहिले नभए पनि आगामी महाधिवेशनलाई लक्षित गर्दै विभिन्न समूहहरू सक्रिय हुन थालेका छन्। यद्यपि ती नेताहरू सार्वजनिक रूपमा अध्यक्ष ओली विरुद्ध उभिने आँट गर्न सकेका छैनन्। एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अबको नेतृत्व दिएर कम्युनिस्ट एकतालाई अघि बढाउनु पर्ने धार पनि देखिएको छ। अहिलेको मुख्य प्रश्न ओलीलाई हटाउने भन्दा पनि ओलीपछिको एमाले कसरी चल्छ भन्ने हो, किनभने एमालेको सङ्गठन संरचना, निर्णय प्रक्रिया र पार्टीको सार्वजनिक छवि ठूलो हदसम्म ओलीसँग जोडिएको छ। केही नेताहरूले सार्वजनिक रूपमा ओलीको विरोध नगरे पनि आन्तरिक रूपमा शक्ति केन्द्र निर्माण गर्न थालेका छन्। आगामी केन्द्रीय कमिटी बैठक र पार्टीका भावी राजनीतिक निर्णयहरूमा यही शक्ति सङ्घर्ष स्पष्ट रूपमा देखिन सक्ने सम्भावना रहेको छ। यद्यपि एमालेका नेताहरू भने पार्टी एकताबद्ध रहेको दावी गर्छन्, तर विगतको इतिहास हेर्दा एमाले भित्रको असन्तुष्टि सामान्य बहसबाट सुरु भएर ठूलो राजनीतिक घटनामा परिणत भएका उदाहरणहरू पनि प्रशस्तै छन्। त्यसैले अहिले देखिएको बहस तत्काल नेतृत्व परिवर्तनतर्फ जाने सम्भावना कम देखिए पनि आगामी महाधिवेशन र पार्टी पुनर्संरचनाको प्रक्रियासँगै यो विषय अझ चर्किने स्पष्ट भइसकेको छ। एमालेभित्र अध्यक्ष ओलीलाई हटाउने औपचारिक अभियान सुरु भइसकेको राजनीतिक वृत्तमा प्रष्ट देखिन थालेको छ। अब आगामी दिनमा एमाले एकताको सन्देश दिन्छ कि नेतृत्व परिवर्तनको बहसले नयाँ मोड लिन्छ, त्यो पार्टीका आगामी निर्णय र बैठकहरूले नै स्पष्ट पार्नेछन्। माउन्टेन समाचारका लागि राजनीतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा लगानीको उपयुक्त वातावरण बनेको उल्लेख गर्दै प्रवासी नेपालीहरूलाई स्वदेशमा लगानी गर्न आह्वान गर्नुभएको छ। चीनको ग्वाङझाउमा आयोजित गैर आवासीय नेपाली सङ्घ NRNA को 11औं एसिया प्रान्त क्षेत्रीय सम्मेलनलाई भर्चुअल सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले मुलुकमा लगानीको उपयुक्त वातावरण बनेको भन्दै स्वदेशमा लगानी गर्न आह्वान गर्नुभएको हो। बजेट मार्फत सरकारले 27वटा नयाँ ऐन परिमार्जन तथा तर्जुमाको प्रक्रिया अघि बढाएको वैदेशिक लगानी भित्र्याउन नीतिगत बाधाहरू हटाउँदै लगेको स्पष्ट पार्दै उहाँले हालै धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावलीमा संशोधन गरिएको जानकारी दिनुभयो। उक्त संशोधन मार्फत NRN investment फन्डबाट जारी हुने सेयरमा 85% सम्मको हिस्सा सुनिश्चित गरिएको र यसले डायस्पोराको लगानीलाई उच्च प्राथमिकता दिएको सन्देश प्रवाह गरेको उहाँको भनाइ छ।
वर्षौंदेखि अड्किरहेको यो धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावलीमा संशोधन गरेर अब नेपाल सरकार र NRN investment फन्डबाट जारी हुने सेयरको त्यो अधिकतम हिस्सा 85% पुर्याएर एउटा ठुलो सिग्नलिङ हामीले गरेका छौँ कि we welcome diasporic investment. प्रवासी साथीहरू अब ढुक्क साफ नेपालमा आएर लगानी गर्नुहोस्, पर्यटनमा लगानी गर्नुहोस्, आइटीमा लगानी गर्नुहोस्, स्वच्छ ऊर्जामा लगानी गर्नुहोस्, हाई भ्यालु एग्रिकल्चरमा लगानी गर्नुहोस्, ग्रिन रिइन्डस्ट्रियलाइजेसनका अवसरहरूमा ती अवसरहरू पनि छोप्नुहोस्।
अर्थमन्त्री वाग्लेले प्रवासी नेपालीहरूलाई विशेष गरी सूचना प्रविधि, पर्यटन, स्वच्छ ऊर्जा, व्यावसायिक कृषि र हरित पुनः औद्योगिकीकरण जस्ता क्षेत्रमा लगानीका प्रशस्त अवसर रहेको बताउनुभयो। सम्मेलनको सफलताको शुभकामना दिँदै उहाँले भावनात्मक र आर्थिक दुवै हिसाबले नेपालमा लगानी गर्नु NRNA का लागि फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी विभाजन वा नयाँ दल खोल्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार आयोजित संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा नेता कोइरालाले पार्टीलाई समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्नेमा जोड दिनुभयो।
उहाँले पार्टीभित्रको विवाद संवाद मार्फत समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। आगामी 15औं महाधिवेशनको प्रसंगमा उहाँले डाक्टर शेखर कोइराला नेतृत्वका लागि अघि बढेको खण्डमा सहयोग गर्ने बताउनुभयो।
नयाँ पार्टी खोल्नको लागि होइन, हामीले समय समयमा परिमार्जित गर्दै जानुपर्छ। यस्तै भेलाले परिमार्जित गर्दै जान्छ। मलाई लाग्छ विवादमा आउन सक्ने सम्भावना कम छ। आयो भने त्यसपछि सोचौँला कि अनि त्यसपछि अरू सबैको छलफल गरेर एउटा निर्णय गर्छौँ। तर अर्को पार्टी खोल्न चाहिँ नि म त्यसको पक्षमा छुइनँ।
भइरहेको छ त्यो पनि।
फुटाउने पक्षमा बिल्कुलै छैन।
15औं महाधिवेशन चाहिँ कसको नेतृत्वमा हुन्छ?
शेरबहादुरजीको।
राष्ट्रिय भेलामा उपस्थित नेताहरूले पार्टीलाई आन्तरिक कलहबाट मुक्त गरेर एक हुँदै अघि बढ्नु पर्नेमा जोड दिएका छन्।
संविधानको रक्षा गर्नु भनेको संविधानमा कुनै पनि सुधार गर्न नहुने भन्ने होइन। संविधान जीवित राजनैतिक दस्तावेज भएकोले यसको कार्यान्वयनका क्रममा देखिएका व्यावहारिक कठिनाई, संस्थागत कमजोरी र राजनैतिक अनुभवका आधारमा आवश्यक सुधार गर्न सकिन्छ। संविधान सुधार संशोधन सत्ता समीकरण परिवर्तन गर्ने हतियार वा कुनै दलको तत्कालीन राजनैतिक स्वार्थ पूरा गर्ने अभिष्ट बन्नु हुँदैन। संविधान संशोधनका विषयमा व्यापक राजनैतिक संवाद, नागरिक समाज तथा विज्ञहरूको सहभागिता।
हामीहरूले जतिखेर विशेष महाधिवेशनमा उहाँहरूले अगाडि बढ्नुभयो त्यतिखेरदेखि नै यो विशेष महाधिवेशनको आवश्यकता छैन भन्ने समूह भएको कारणले शेरबहादुर देउवाज्यूले नै 15औं महाधिवेशन सम्पन्न गरेर हस्तान्तरण गर्नुहुन्छ भन्ने हाम्रो भनाइ पनि हो, बुझाइ पनि हो। आज पनि त्यही ठाउँमा छौँ र अहिले राम्रो के भएको छ भने पार्टी एक गर्नलाई अझ बढी बल पुगेको छ।
पार्टीभित्र यी जायज असन्तुष्टि र फरक धारणाहरू नै वास्तवमा काङ्ग्रेसलाई जीवन्त राख्ने ऊर्जा हुन्। तसर्थ गुटबन्दी र नातावाद भन्दा माथि उठेर विधि, पद्धति, योग्यता र क्षमताका आधारमा पार्टी सञ्चालन गर्नुपर्छ। नेताहरूको आदर्शलाई कसम खाएर मात्र पुग्दैन। उहाँहरूले सिकाउनु भएको आन्तरिक लोकतन्त्र, न्याय र त्यागको भावनालाई चरित्र र व्यवहारमा उतार्न आजैका दिनदेखि पार्टीभित्र व्यापक रूपान्तरण र सुदृढीकरण अभियानको थालनी गर्नु यो भेलाको मुख्य उद्देश्य रहेको छ।
नेपाली कांग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलाको नाम फेरेर राष्ट्रिय सम्मेलनमा परिणत गरिएको छ। शनिबारदेखि सुरु भएको बन्द सत्रमा विभिन्न समितिका प्रतिवेदन पेश हुँदै गर्दा भेलालाई राष्ट्रिय सम्मेलनमा परिणत गरिएको हो।
ललितपुर महानगरपालिका पुनर्निर्माण गरेको ऐतिहासिक सप्तपताल पोखरीको उद्घाटन गरेको छ। महानगरले लगनखेल वातावरण संरक्षण समितिसँगको सहकार्यमा पुनर्निर्माण गरिएको पार्क सहितको सप्तपताल पोखरीको शनिबार एक विशेष कार्यक्रमबीच उद्घाटन गरेको हो। सप्तपाताल पोखरीको महानगरका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख मञ्जली साक्य बज्राचार्य लगायतले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। महानगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठका अनुसार परियोजनाको कुल क्षेत्रफल भने 13 रोपनी 6 आना 2 पैसा 3 दाम छ। करिब 4 करोड 72 लाखको लागतमा पोखरी पुनर्निर्माण गरिएको हो। 6.71 रोपनी क्षेत्रफल रहेको पोखरीको पानी धारण क्षमता करिब 19 लाख लिटर रहेको श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार पोखरी वरिपरि करिब 2 मिटर चौडा पैदल मार्ग, घाँसे मैदान र फुलबारी निर्माण गरिएको छ। सार्वजनिक तथा परम्परागत उपयोगका लागि 7 बेको एउटा र 3 बेका दुईवटा गरी 3वटा फल्चा निर्माण गरिएको उहाँले जानकारी दिनुभयो।
पोखरीमा यो पर्खालबाट करिब 2 मिटर चौडाइमा हामीले लन अर्थात् घाँसे मैदान डेभलप गरेका छौँ, फुलबारीहरू पनि डेभलप गरेका छौँ। त्यस्तै पोखरीको वरिपरि करिब 2 मिटर चौडाइको पैदल मार्गको व्यवस्थापन गरिएको पनि यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। पोखरीको वरिपरि यो निर्माण क्षेत्र स्थलभित्र हाम्रो यो परम्परागत स्वरूपको अनि चाहिँ सार्वजनिक उपयोगको लागि पनि हाम्रो यो 7 बेको एउटा र 3 बेको दुईवटा गरी कुल 3वटा फल्चाहरूको निर्माण गरिएको पनि यहाँलाई अनुरोध गर्न चाहन्छु।
लिच्छविकालदेखि सप्तपताल पोखरी पाटनको परम्परागत जल व्यवस्थापन प्रणालीको महत्त्वपूर्ण हिस्सा मानिन्छ। चक्रपथ निर्माण तथा विस्तारसँगै नल्लुटिका भैरव क्षेत्रबाट सप्तपतालसम्म पानी ल्याउने करिब 14.2 किलोमिटर लामो परम्परागत राजकुला विभिन्न खण्डमा अवरोध भएपछि पोखरीमा पानीको आपूर्ति घट्दै गएर चौरमा परिणत भएको र अतिक्रमणमा परेको श्रेष्ठको भनाइ छ।
पोखराको पर्यटन तथा यातायात क्षेत्रलाई लक्षित गर्दै शुभ अधिकारी ट्राभल्स एन्ड टुर प्रालीले करिब 6 करोड बराबरका सुविधा सम्पन्न लग्जरियस बस सञ्चालनमा ल्याएको छ। कम्पनीले पोखरा महानगरपालिका 25 हिम्जा मिलन टोलबाट बिहान 6 बजे छुट्ने यी बसहरू नेपालकै सुविधा सम्पन्न बसमध्ये रहेको दावी गरेको छ। पोखरा पर्याङमा आयोजित एक कार्यक्रमबीच नेपाल राष्ट्र यातायात व्यवसायी महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले नयाँ बसको सुरुवात गर्नुभयो। यहाँबाट मुक्तिनाथ लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रमा सञ्चालन हुने सुविधा सम्पन्न यातायात सेवाले पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउने विश्वास गरिएको छ। यात्रुको सहजताका लागि बसभित्रै शौचालय, चिया तथा कफीको सुविधा उपलब्ध हुनेछ। भदौ 3 गतेदेखि औपचारिक रूपमा सेवा सुरु गरिनेछ।
अब मैले अहिले हजुरको चाहिँ यो यही अब आउने महिनाको 2083 5 महिना 3 गतेबाट यसको सेवा शुभारम्भ गर्न गइरहेको छु। र मैले अब यसमा चाहिँ के अरे चाहिँ सुविधा सम्पन्न भित्रै चढेपछि यसमा वासरुम, चिया, कफी सबै चाहिँ के अरे चाहिँ सेवा यही भित्र नै चाहिँ के अरे चाहिँ उपलब्ध गराउने छु। र मैले अब चढ्ने यात्रुहरूलाई जुन आशा गर्नुभएको छ, मलाई पटक पटक यही सोध्नुभएको छ कि यो सेवा कहिलेबाट चल्छ भनेको, यो सेवा 3 गतेबाट चल्ने भएको छ। र यसमा
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष सिटौलाले नेपालको पर्यटकीय राजधानी पोखराबाट काठमाडौँका लागि सुरु भएको यो सेवा नेपालकै मात्र नभई एसियाकै उत्कृष्ट पर्यटकीय सवारी साधनमध्ये पर्ने दावी गर्नुभयो।
जो यात्रुहरू हुनुहुन्छ यी यात्रुहरूलाई आजको दिनबाट जो उद्घाटन हुँदैछ वो केही दिनमा सञ्चालनमा यहाँबाट काठमाडौँ लगायत विभिन्न स्थानमा यो पर्यटक हरियो पेटको पर्यटक नगरीबाट काठमाडौँदेखि देशका अन्तर्राष्ट्रिय क्षेत्रका मानिसहरू जोड्ने काम गर्दैछ। यसमा चल्ने यात्रु के भन्छ जन्तीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले राम्रो ढङ्गबाट यी सजिएकी बेहुलीलाई पनि राम्रो माया गरेर त्यो भनेका ती सवारी साधन हुन् जो आज अनुमानित 2 करोड रुपियाँ एउटा सवारी साधनमा लगानी भएको छ भन्ने कुराहरू ल्याउनु भएको छ।
उद्घाटन गरिएका बसका चालकहरू पाइलट र सहचालकहरू एयर होस्टेसको पोसाकमा सुसज्जित हुनुलाई सिटौलाले यातायात क्षेत्रमा नयाँ संस्कारको सुरुवात भएको बताउनुभयो।
सरकारले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेलाई स्वरोजगार उद्यम सञ्चालनका लागि 50 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2083 जारी गर्दै 50 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने व्यवस्था गरेको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 65 को उपदफा 4 ले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले कार्यविधि संशोधन गरेको जनाएको छ। संशोधित कार्यविधिमा जेनजी आन्दोलनका शहीद परिवार तथा घाइते लक्ष्य स्वरोजगार उद्यम कर्जा पद्धति थप गरिएको हो। यस्तो कर्जाका लागि जेनजी आन्दोलनका शहीद परिवार वा घाइतेलाई 50 लाखसम्म कर्जा उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। कार्यविधि अनुसार जेनजी आन्दोलनका शहीद परिवार वा घाइते भएको सरकार वा प्रचलित कानुन बमोजिम तोकिएको निकायबाट प्रमाणित भएको हुनुपर्नेछ। जेनजी आन्दोलनका शहीद परिवार भन्नाले आन्दोलनमा शहीद भएको व्यक्तिको पति पत्नी, छोरा छोरी, बुवा वा आमालाई जनाउने स्पष्ट पारिएको छ। शहीद परिवार तथा घाइतेका लागि सहुलियतपूर्ण कर्जा कृषि तथा पशुपक्षी व्यवसाय, घरेलु तथा साना उद्योग, सेवा व्यवसाय, सूचना प्रविधिमा आधारित व्यवसाय, पर्यटन व्यवसाय, उत्पादनमूलक उद्योग, स्टार्टअप उद्यम तथा नेपाल सरकारले समय समयमा तोकेका अन्य उत्पादनमूलक तथा रोजगारीमूलक व्यवसाय सञ्चालन गर्न उपलब्ध गराउन सकिनेछ। यससँगै सरकारले जेनजी आन्दोलनबाट प्रभावित परिवार तथा घाइतेलाई स्वरोजगार र उद्यमशीलता मार्फत आर्थिक रूपमा सबल बनाउने उद्देश्यले सहुलियतपूर्ण कर्जाको दायरा विस्तार गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
यो साता ओह्रालो लागेको शेयर बजारमा नेप्से परिसूचक करिब 6.5 अङ्कले घटेर बन्द भएको छ। गत साता 2650.09 बिन्दुमा बन्द भएको नेप्से यो साता 0.24% अर्थात् 6.26 अङ्कले घटेर 2643.83 बिन्दुमा बन्द भएको हो। साता कारोबार रकम पनि केही कमी आएको छ। एक रिपोर्ट।
यो साता शेयर बजारमा 5 दिन कारोबार हुँदा नेप्से सूचक 6.26 अङ्क घटेको छ। सातामा 2 दिन नेप्से नकारात्मक हुँदा 3 दिन सकारात्मक भए पनि नेप्से परिसूचक घटेको हो। नेप्सेसँगै साताको कारोबार रकममा पनि केही कमी आएको छ। गत साता दैनिक औसतमा 4 अर्ब 29 करोडको सेयर खरिद बिक्री भएको बजारमा यो साता दैनिक औसतमा 3 अर्ब 86 करोडको सेयर किनबेच भएको छ। यो साताको तुलनामा दैनिक औसत कारोबार रकम 9.94% कम हो। त्यस्तै साताको दैनिक औसत सेयर सङ्ख्या 7.89 र दैनिक औसत कारोबार सङ्ख्या 7.89% घटेका छन्। साताभरमा नेप्सेको कुल बजार पुँजीकरण पनि 6 अर्ब रुपैयाँ घटेको छ। गत साताको अन्तिम कारोबार दिन 45 खर्ब 54 अर्ब रहेको नेप्सेको कुल बजार पुँजीकरण 45 खर्ब 47 अर्बमा सीमित भएको छ। त्यसैगरी फ्लोट इन्डेक्स 0.03 अङ्क घटेको छ भने सेन्सिटिभ इन्डेक्स 1.17 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.23 अङ्क बढेको छ। साताभरमा 13 उपसमूह मध्ये 3वटाको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। होटल तथा प्रशोधन उपसमूहको परिसूचक 0.68% बढेको छ। गत साता 7,289.43 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यस साता 49.52 अङ्क बढेर 7,338.95 बिन्दुमा पुगेको छ। त्यस्तै यस साता लघुवित्त र अन्य उपसमूहको परिसूचक 0.24% बढेको छ। व्यापार उपसमूहको परिसूचक सबैभन्दा धेरै 4.37% घटेको छ। गत साता 3,387.90 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक साताभरको कारोबारपछि 148.04 अङ्क घटेर 3,239.86 बिन्दुमा झरेको छ। अङ्कका आधारमा पनि यो साता व्यापार उपसमूहको परिसूचक सर्वाधिक घटेको हो। यो साता दुई कम्पनीको कुल 1 करोड 20 लाख किता सेयर नेप्सेमा सूचीकृत भएको छ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट र सर्वोत्तम पेन्ट्सको सेयर नेप्सेमा सूचीकृत भएका हुन्। घलेम्दे हाइड्रोको सेयर धनीहरूले यो साता धेरै कमाएका छन्। यसको सेयर मूल्य सबैभन्दा धेरै 9.21% बढेर 228 रुपैयाँबाट उकालो लागेर 249 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यस्तै खानी खोला हाइड्रोपावरको सेयर मूल्य 9% भन्दा बढी बढेको छ। कारोबारमा आएको महिला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य यो साता सर्वाधिक 21.05% घटेको छ। त्यसैगरी यस साता आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य करिब 11.5% घटेको छ। फ्लोर सिट विश्लेषण गर्दा यो साता Mandu hydro power, Maikhola hydro power, Nepal bank लगायतका स्टकहरू मोस्ट पपुलर बाई स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। Swet Ganga hydro power and construction, Makar Jitumaya Suri hydro power, Prabhu Mahalakshmi life insurance लगायतका स्टकहरू मोस्ट पपुलर सेल स्टक सूचीको शीर्ष स्थानमा रहेका छन्। यसैबीच सेयर जानकारहरूले कम्पनीको नाफा कसरी भइरहेको छ, विगतमा वित्तीय अवस्था के थियो, अहिले कति ऋण छ, व्यवसायको सम्भावना, व्यवस्थापन र भविष्यमा कतिको नाफा गर्ने क्षमता छ लगायतका समग्र वित्तीय अवस्था हेरेर मात्र लगानी निर्णय गर्नुपर्ने सुझाव दिएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले 80औं स्वतन्त्रता दिवस मनाएको छ। दिवसको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीको लाल किल्लाबाट देशवासीका नाममा सम्बोधन गर्नुभएको छ। लाल किल्ला पुग्न अघि उहाँले राजघाट पुगेर राष्ट्रपिता महात्मा गान्धीप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। आफ्नो सम्बोधनमा प्रधानमन्त्री मोदीले विगत 12 वर्षका उपलब्धि प्रस्तुत गर्दै सन् 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्यसहित दीर्घकालीन दृष्टिकोण सार्वजनिक गर्नुभएको छ। विगत 12 वर्षमा 25 करोड नागरिकलाई गरिबीबाट बाहिर निकाल्न सफल भएको उहाँको भनाइ छ। प्रधानमन्त्री मोदीले लगातार 13औं पटक लाल किल्लाबाट राष्ट्रिय झण्डा फहराउँदै ऐतिहासिक रेकर्ड समेत कायम गर्नुभएको छ। सन् 1947 अगस्त 15मा झण्डै 2 शताब्दी लामो ब्रिटिस उपनिवेशवादी शासनको अन्त्य गर्दै भारत स्वतन्त्र भएको हो। 18औं शताब्दीको मध्यतिर इस्ट इन्डिया कम्पनी मार्फत सुरु भएको ब्रिटिस प्रभावपछि प्रत्यक्ष उपनिवेशमा रूपान्तरण हुँदै राजनीतिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा गहिरो प्रभाव पारेको थियो। तर स्वतन्त्रताको दिनसँगै विभाजनको पीडादायी इतिहास पनि जोडिएको छ, जसले भारत र पाकिस्तान दुई स्वतन्त्र देशको जन्म भएको थियो।
अब पालो खेल समाचारको। एसियाली खेलकुदको बक्सिङमा नेपालको गर्विलो इतिहास छ, तर 16 वर्षदेखि एसियाली खेलकुदमा नेपाल पदकविहीन छ। यसपालि जापानमा हुने एसियाली खेलकुदमा नेपालका 7 जना मुक्केबाज पदकविहीन यात्रामा पूर्ण विराम लगाउन कम्मर कसेर लागेका छन्। कडा मेहनत पनि गरिरहेका छन्। एक रिपोर्ट।
एसियन गेम्स नेपालका लागि सधैँ आशाको किरण हुने गरेको छ। खेलकुद क्षेत्रबाटै नेपालले अन्तर्राष्ट्रिय स्तरमा छुट्टै पहिचान बटुल्ने गरेको छ। तर अहिलेसम्म नेपालले एसियाली खेलकुदमा स्वर्ण पदक जित्न सकेको छैन। स्वर्ण पदक जित्न नसके पनि बक्सिङले नेपाललाई धेरै सफलता दिलाएको छ। एसियाली खेलकुदमा नेपालका बक्सिङ खेलाडीले सुखद नतिजा दिएको गर्विलो इतिहास छ। 7 दशकभन्दा लामो इतिहास बोकेको एसियाली खेलकुदको 19औं संस्करणसम्म नेपालले बक्सिङमा 6वटा काँस्य पदक जितिसकेको छ। यो नेपाली खेलकुदलाई सफलता दिने दोस्रो खेल हो। एसियाली खेलकुदमा नेपालले तेक्वान्दोमा 1 रजतसहित 14 पदक जितेको छ। एसियाली खेलकुदमा नेपालका लागि सबैभन्दा राम्रो नतिजा दिने दोस्रो सफल खेल बक्सिङ पछिल्ला 3 संस्करणमा नतिजाविहीन छ। सन् 2010 को एसियाली खेलकुद यता नेपाली बक्सरले पदक दिलाउन सकेका छैनन्। यसपल्ट 20औं एसियाली खेलकुदमा नेपाली बक्सिङ खेलाडीबाट पदकको आशा गरिएको छ। मिसन 2026 को नामबाट राखेपका तत्कालीन सदस्य सचिव टङ्कलाल घिसिङले 19औं एसियन गेम्स सकिए लगत्तै 20औं संस्करणको तयारी अगाडि बढाएपछि निरन्तरको अभ्यासले खेलाडीको आत्मबल बढेको छ।
मिसन 26 भनेर हामीले विगत झन्डै झन्डै 3 वर्षदेखि यो टङ्कलाल घिसिङज्यू सदस्यज्यू हुँदादेखि नै यो 20औं एसियनको लागि तयारीमा खटिरहेका छौँ। जुन लामो प्रशिक्षणले गर्दाखेरि यसपालि हाम्रो नतिजा राम्रै छ। अब जुन हाम्रो केही 5-6 महिना अगाडि एउटा वर्ल्ड च्याम्पियनसिपमा पनि चन्द्र थापा मगरले जुन यो मिसन 26कै उपलब्धि हो, लामो प्रशिक्षण पाएको हुनाले चाहिँ राम्रो नतिजा रिजल्ट आएको छ। अब पनि यो एसियन गेममा पनि हाम्रो तयारी एकदम राम्रो भएछ, सबै सुविधा भएको छ। यो खेलाडीहरूलाई एउटा चाहिँ होटेलको खानाको अहिले राम्रो सबभन्दा उत्कृष्ट अहिले चाहिँ अहिलेसम्मकै उत्कृष्ट व्यवस्था जस्तो लाग्छ मलाई चाहिँ। खेलाडीलाई राम्रो डाइट न्युट्रिसन दिएको छ होइन, यातायातको सुविधा छ र तयारी कोचहरू पनि एकजुट भएर हामी लागिरहेका छौँ। यसपालि हामीले चाहिँ आशा छ बक्सिङबाट मेडल जित्ने आशामा छौँ हामी।
नेपालका 7 बक्सरले जापानमा हुने 20औं एसियाली खेलकुदका लागि भारतको आसाम स्थित गुवाहाटीमा तयारी गरिरहेका छन्। नेपाली खेलाडीले स्पोर्ट अथोरिटी अफ इन्डिया साई अन्तर्गत नेसनल सेन्टर अफ एक्सिलेन्समा 40 दिने प्रशिक्षणमा रहनेछन्।
यो अहिले हामी जाँदैछौँ इन्डियाको गुवाहाटी भन्ने ठाउँ, त्यहाँ एउटा वर्ल्ड च्याम्पियन बक्सरहरू निक्लिएको छन् त्यस होइन, त्यस्ता चाहिँ महिलादेखि पुरुष लिएर वर्ल्ड च्याम्पियनहरू एसियन गेमका गोल्ड मेडल्सहरू खेलाडी भएको ठाउँमा हामी एउटा चाहिँ साईको एउटा चाहिँ ट्रेनिङ सेन्टरमा जाँदैछौँ। एउटा चाहिँ नेपालकै कोच भनौँ, एउटा इन्डियन आर्मीमा कार्यरत धनेन्द्र राणा, नेपाल इन्डियाकै टप बक्सर पहिला, अहिलेको कोचमा पनि उहाँ लगभग लगभग टप 2-3 भित्र छन्। उहाँको ट्रेनिङ पाउने आशामा छौँ हामी। एकदम उहाँको ट्रेनिङबाट हामीले चाहिँ अझ धेरै उपलब्धि गर्ने आशा छौँ र खेलाडीको स्तर चाहिँ बढ्ने देखेको छ, किनभने हामीभन्दा माथि हाई लेभलका खेलाडीहरू छन्। सो that उनीहरूसँग ट्रेन गर्न पाएपछि हामी 1-1.5 महिनाभित्र चाहिँ हामीले चाहिँ आफ्नो खेलाडीहरूको पर्फर्मेन्सेस उच्च हुने आशा छ।
जापानको आइची नागोया सहरमा आगामी असोज 3 गतेदेखि एसियाड सुरु हुँदैछ। नेपालका 4 पुरुष र 3 महिला बक्सरले चुनौती दिनेछन्। सबैको आशा अनुरूप पदक जित्नेमा विश्वास गरिएको छ।
ट्रेनिङ चाहिँ अहिले हाम्रो बिहान बेलुका 2 टाइम भइरहेछ। अनि अब लगतै अब भोलि मन्डेतिर चाहिँ हामी इन्डिया जान लाग्छ ट्रेनिङकै लागि। अब त्यहाँ पार्टनरहरू पनि धेरै राम्रो राम्रो छ, इन्डियन प्लेयरहरू। अनि त्यही हो, ट्रेनिङ राम्रै भइरहेछ अहिले। म जे होस् छु, कन्फिडेन्ट छु भनौँ न होइन। अब वर्ल्ड च्याम्पियनसिपमा पनि राम्रै भएको थियो, अब एसियन गेममा त झन् हान्नै पऱ्यो भन्ने मेरो उ छ। अब ट्रेनिङ पनि भइरहेछ त्यही अनुसारको, राम्रै हान्छु जस्तो लाग्छ मलाई। जे होस् म ढुक्कै छु।
साथै विगत 16 वर्षदेखि एसियन गेम्समा नेपालको पदकविहीन यात्रामा पूर्णविराम लगाउने लक्ष्यमा खेलाडीहरू विश्वस्त छन्। यसका लागि सबै खेलाडीले धेरै मेहनत पनि गरिरहेका छन्। राम्रो नतिजा दिलाउने लक्ष्यसहित मेहनत गरेको खेलाडी रमिसा श्रेष्ठ बताउँछिन्।
तयारी राम्रो भइरहेछ, हामी सबैले एकदमै मेहनत गरेको छौँ अनि होल टिमले पनि एकदमै धेरै मेहनत गरेको छ। अब हामी इन्डिया पनि जाँदैछौँ, सो होपफुली त्यहाँ पनि गएर हामीसँग धेरै स्पारिङ पार्टनर्सहरू छ अनि टेक्निकली हामीले धेरै वर्क गर्न सक्छौँ। सो योपालि हामीले राम्रो रिजल्ट दिन सक्छौँ भनेर चाहिँ एकदमै होपफुल भएको छौँ। अभियसली हामी एकदमै मोटिभेटेड छौँ। अगाडि अब त्यत्रो मेडल ल्याउनु भएको कोच पनि हुनुहुन्छ, उहाँको मेडल अब उहाँले जति त्यो बेला पनि आफ्नो टाइममा धेरै वर्क गरेर पाउनु भएको छ। सो अगाडि उहाँलाई देख्दा पनि हामी एकदमै मोटिभेटेड छौँ। सो त्योभन्दा पनि उहाँको भन्दा पनि बेटर रिजल्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामी त्यही मोटिभेसन लिएर हामी वर्क गरिरहेको छौँ आफै आफैमा।
7 खेलाडीसहित 9 सदस्य नेपाली टोली तयारीका लागि आसाम गइसकेको छ। पुरुष 55 केजी मुनि चन्द्रबहादुर थापा, 60 केजी मुनि खगेन्द्र रोका मगर, 70 केजी मुनि दानबहादुर दर्लामी र 90 केजी मुनि रबिना नेपालले प्रतिस्पर्धा गर्नेछन्। साथै महिला 51 केजी मुनि रमेशा, 54 केजी मुनि अस्मिता तामाङ र 65 केजी मुनि कुसुम तामाङले प्रतिस्पर्धा गर्नेछन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा खेलकुद ब्युरो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति कार्यान्वयनमा छिट्टै औद्योगिक सुरक्षा बल, औद्योगिक करिडोर, औद्योगिक क्षेत्र, औद्योगिक ग्राम लगायत शान्ति क्षेत्र हुने।
एनसेल प्रकरणमा सरकार र अदालत आम्ने सामने। सरकारले प्रतिवेदन सार्वजनिक गरिसकेपछि नगर्न सर्वोच्चको रोक, लिखित जवाफ पेश गर्न सरकारलाई आदेश।
विद्युत व्यापारमा सहभागी गराउन ऊर्जा उत्पादकहरूको माग, कानुन संशोधन भइरहेको सरकारको जवाब। विद्यमान विद्युत ऐनले निजी क्षेत्रलाई व्यापार गर्न नरोक्ने विज्ञको टिप्पणी।
बजेट कार्यान्वयन र आर्थिक सुधार गर्न उद्योग परिसंघको 70 बुँदे दस्तावेज सार्वजनिक। सर्वोच्चका कारण पनि लक्ष्य प्राप्तिमा कठिनाई भएको मुख्य सचिवको टिप्पणी।
प्रवासी नेपालीलाई ढुक्क भएर लगानी गर्न अर्थमन्त्री डाक्टर वाग्लेको आह्वान। बजेट मार्फत वैदेशिक लगानी भित्र्याउन नीतिगत बाधाहरू हटाउँदै लागेको दावी।
भारतले 80औं स्वतन्त्रता दिवस मनाइरहँदा लालकिल्लाबाट प्रधानमन्त्री मोदीको सम्बोधन। 12 वर्षका उपलब्धि प्रस्तुत, 2047सम्म भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्य।
र यसैले खेलकुदको बक्सिङमा नेपालको गर्विलो इतिहास फर्काउन परिश्रम गर्दै खेलाडीहरू 16 वर्षदेखि यसैले खेलकुदमा पदकको खडेरी स्वर्ण नै जितेर तोड्ने लक्ष्य।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।